केपी शर्मा ओलीले एमालेको अध्यक्षमा ह्याट्रिक गरेको दिन नै रवि लामिछानेलाई रिहा गर्न आदेश आयो। दुई तरंग एकै दिन मचिएको नेपालको राजनीतिमा यसले अब थप कस्तो तरंग पैदा गर्ने हो? आगामी निर्वाचन यही कारण पनि रोमाञ्चक बन्ने छ नै। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भएपछि रवि निस्कने हल्ला चर्कैसँग चलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले पनि सभापति लामिछानेलाई छुटाउन आफूहरूले प्रधानमन्त्री कार्कीलाई अनुरोध गरेको खुलासा सार्वजनिक रूपमा नै गरेका थिए। कुनै पनि अभियोगका अभियुक्तलाई छुटाउने सरकारले हो या न्यायालयले? हुन त यो प्रश्नलाई लिएर बहस चुलिएको लामै भयो। यद्यपि रवि धरौटीमा छुटे। उनी छुटेपछि एक हिसाबमा राजनीतिक तरंग मचिएको छ। रविको रिहाईसँगै जेनजी अगुवाहरू उत्साहित हुँदा कुलमान घिसिङ, बालेन शाह र हर्क साम्पाङसँग सम्म एक ठाउँमा उभिने चर्चाले डाँडाकाँडा नाग्न थालेको छ। सबैलाई एक बनाउने अभियानमा जेनजी अगुवाहरू मात्र लागेका छैनन्। उनीहरूको सामाजिक सञ्जालमा आउन थालेका धारणा पनि पुराना दलप्रति लक्षित छ, जसले निर्वाचन परिणाममा उलटफेर गर्ने हिसाब किताब अहिलेदेखि नै लगाउन थालिएको छ। के दलहरू पुराना दलहरू विरुद्ध वैकल्पिक भनिएका नयाँ शक्तिहरू एक भएर आउलान् त? यो प्रश्नको जवाब निर्वाचन भए फागुनमा नै देख्न पाइनेछ नै।
कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलेर अघि बढिसक्दा काठमाडौँ महानगरका मेयर बालेन शाह मौन छन्। निर्वाचन आयोगले आह्वान गरेको दल दर्तामा पनि चासो नदेखाएका बालेनले कोसँग निकटता देखाउने हुन् प्रश्न छैन। कम बोल्ने र धारणा राख्दा पनि फेसबुक स्ट्याटसबाट तरंग मचाउने बालेन पछिल्लो समय पितृ शोकका कारण पनि मौन छन्। यो अवस्थामा अब रविले चाल्ने कदमतिर धेरैको ध्यान तानिएको छ। अन्य आएका नयाँ शक्तिहरूसँग एकता कि सहकार्य, यो अभियानमा रवि लाग्ने पक्का छ, किनभने उनको घाँटीमा झुन्डिएको तरबार अझै हटिसकेको छैन, जसको कारण पनि उनी राजनीतिमा नै आफ्नो पहुँच र शक्ति बलियो बनाउनेतिर लाग्ने छन् नै। नयाँ शक्तिहरूको गतिविधि बढ्दै गर्दा एमाले उसको 11औं महाधिवेशन मार्फत पुनः ओलीलाई अनुमोदन गरेको छ। जे जस्तो अवस्थामा पनि पछि नहट्ने प्रविधिका ओलीसँग अन्य दलहरू पनि हच्किन्छन् नै। जस्तोलाई त्यस्तै जवाफ दिन माहिर ओलीले एमालेमा ह्याट्रिक गरेपछि उनको हिम्मत झनै बढेको छ, जुन सरकारका लागि पनि चुनौती नै हो। तर यता कंग्रेसभित्र गगन थापाहरू सक्रिय बने पनि सभापति शेरबहादुर देउवा कता छन् अत्तो पत्तो छैन। डडेलधुराबाट आठौं पटक पनि भिड्ने तयारी गरेका देउवा पनि पक्कै रणनीति बनाउँदै बसेका होलान्, किनभने नयाँ शक्तिहरूको उदय र देशको फेरिदो परिस्थिति पुरानाहरूका लागि खतरनाक चुनौती नै हो।